बिहानै फेसबुक हेर्दा मेरो टाइमलाइनमा भोडाफोनको यो विज्ञापन देखियो र यो विज्ञापनलाई मैले क्लिक गरेँ। भोडाफोन अस्ट्रेलियाको जस्तै देखिने एउटा वेबसाइटमा यसले पुर्यायो र त्यो जसमा आइफोन एक्स सित्तैमा पाउनको लागि केही फर्महरू भर्नुपर्ने यसको म्यासेज थियो। र यसरी म्यासेज क्लिक गरेर अगाडि बढ्दै जाँदा भोडाफोनको लोगोसहित केही जानकारीहरू यसरी देखा परे, जसलाई सामान्य फेसबुक प्रयोगकर्ता अथवा सामान्य व्यक्तिहरूले जसरी एउटा सित्तैमा आइफोन पाउने कुरालाई लिएर उत्साहित हुन्छन्, त्यसरी नै मैले विभिन्न जानकारीहरू भर्दै गएँ। तर मैले भरेका जानकारीहरू सत्य थिएनन्। यसरी मैले जानकारीहरू भर्ने क्रममा फरक नामहरू, थरहरू त्यस्तै प्रयोग गरेँ भने मेरो इमेल एड्रेस पनि फरक नै थियो र यो चाहिँ सत्य इमेल एड्रेस थिएन। तपाईँले यो भिडियोमा देख्न सक्नुहुन्छ, मैले इमेल टाइप गरिरहेको छु, मेरो इमेल एड्रेस, र यसले डेट अफ बर्थ पनि माग्यो। तपाईँको जन्ममितिको विवरण अस्ट्रेलियामा तपाईँको गोपनीयता र परिचय डिजिटल्ली भेरिफाई गर्नको लागि प्रयोग गरिन्छ। त्यसैले अस्ट्रेलियामा आफ्नो जन्ममिति, आफू बस्ने ठाउँ लगायतका विवरणहरू गोप्य राख्नु पर्दछ र तपाईँको घरको ठेगाना पनि यसले माग्यो। तपाईँले यसमा याद गर्न सक्नुहुन्छ, यसको माथि जुन फेसबुकको माथि बारमा देखिएछ, यो विज्ञापनले तपाईँलाई अर्कै कुनै वेबसाइटमा लैरहेको छ जुन भोडाफोनको वेबसाइट होइन र यसले तपाईँसँग सम्बन्धित सम्पूर्ण जानकारीहरू मागिरहेको छ। यहाँ मैले भरेको जानकारीहरू मैले जे पाए त्यही भरेको छु, यो सत्य जानकारीहरू होइन, किन भन्दा यो एउटा स्क्याम हो, धोखाधडी गर्ने माध्यम हो। यहाँ मैले 9वटा मात्रै टाइप गरेको हुनाले यसले इरर देखायो र 10वटा अङ्क टाइप गरेर म फेरि अगाडि बढेँ। त्यसरी अगाडि बढ्दा यसले फेरि मलाई अर्को कुनै वेबसाइटमा पुर्यायो र त्यसले विभिन्न क्वेसनहरू सोधिरहेको छ यहाँनिर, जुन क्वेसनलाई मैले एउटा सामान्य फेसबुक प्रयोगकर्ताले जसरी छान्दै जान्छ त्यसरी नै अप्सनलाई मैले क्लिक गर्दै अगाडि बढेँ र यसले कोही न क्वेसन सोध्ने क्रम घटेको छ, न यसले मलाई भोडाफोनको वेबसाइटमा नै पुर्याएको छ, न यसले मलाई त्यो आइफोन एक्स जुन गिभ अवे भनेर विज्ञापन गरेको थियो त्यसको बारेमा पनि केही भनेको छैन। र यसले हाउसहोल्ड इन्कम समेत यहाँ सोध्न भ्यायो, $50 per year, less than $50 per इयरदेखि अगाडि माथि छ। यसले इम्प्लोइमेन्ट स्ट्याटस समेत मागिरहेको छ। मैले यहाँ भरेका विवरणहरू पनि सत्य होइनन् र यसको वेबसाइट पनि तपाईँले देख्न सक्नुहुन्छ, यो कुनै भोडाफोनसँग रिलेटेड जस्तो पनि देखिँदैन। यसले यस्तै विभिन्न क्वेसनहरू, फर्महरू भराउने काम चाहिँ जारी नै राखेको छ। यसले 88% फाइनल स्टेप भनेर फेरि एउटा किन भन्दाखेरि क्लेम गर्नको लागि, प्राइस क्लेम गर्नको लागि एउटा कमेन्ट लेख्न दियो। त्यसबाट अगाडि जाँदा फेरि कोल सपर भनेर फेरि अर्को भिएमएलएस सर्भे भन्नेमा पुर्यायो। त्यसमा पनि मैले कुनै एउटा अप्सन थिचेर म फेरि अगाडि बढेँ। क्वेसन 4 अफ 5, 5 अफ 6मा पुगिसकेँ र यसले फेरि तपाईँलाई यहाँनिर अनेकन विज्ञापनहरू देखायो। त्यसपछि मैले हे स्क्यामर्स लेखेँ, सर्वे एक्सपिरियन्स भनेर यसले फेरि के माग्दैछ यहाँनिर हेर्नुहोस्। यो भोडाफोन एयु भनेर देखिए पनि यसको लाइक भोडाफोनकै वेबसाइट दिएको छ, तर भोडाफोनको फोन नम्बर छैन। जम्मा 59 पिपुल लाइक this भनेको छ, मतलब यो एउटा फेक स्क्याम हो। र यो यसको भोडाफोन एयु लेखेको यो जुन पेज छ यसलाई मैले स्क्रोल गर्दै तल गइरहेको छु। तपाईँले मेरो यो फोनको स्क्रिन रेकर्डरको भिडियो देख्न सक्नुहुन्छ। र अन्त्यमा पुग्दा यो पेज जम्मा 9 फेब्रुअरीमा सुरु भएको देखिन्छ। यसका धेरै पोस्टहरू यही फेब्रुअरीको 8-9 मा छ। यसले 8 फेब्रुअरीको प्रोफाइल अपडेटभन्दा अगाडि, त्यसभन्दा पर यसको कुनै पेज देखिएन। र फेरि म यसलाई ब्याक गरेर यसको विज्ञापनमै पुग्छु र फेरि यहाँ कमेन्टहरू हेरेँ मैले। यो कमेन्टहरूमा यो स्क्याम हो भन्ने स्पष्ट देखिन्छ। भोडाफोन अस्ट्रेलियाको ओरिजिनल उनीहरूको साइट चाहिँ यो हो, जसमा फोन नम्बर सबभन्दा सुरुमा दिएको छ र यो भेरिफाइड पेज पनि हो। र यहाँ भोडाफोन अस्ट्रेलियाको ओरिजिनल पेजमा जुन भेरिफाइड पेज छ, यो पेजमा पनि त्यस्तो गिभ अवेको बारेमा त्यस्तो खासै केही जानकारी दिएको छैन। अस्ट्रेलियामा धेरै स्क्यामहरू हुन्छन्, त्यस्ता स्क्यामहरूबाट बच्न र यस्ता कुराहरू नपत्याउन अनुरोध गर्दछु।